भने यति म लान सक्छु भन्यो भने त्यति बेला के गर्न सक्छु?
एम्बुलेन्स आइसकेको हुन्छ।
उसले अँठ्याएको भरमा सहज छ भने उसले हातैले अँठ्याएको भरमा
एम्बुलेन्समा राखेर।
भइसक्यो।
Hello guys, welcome to our Tara सरको भ्लग। तपाईँले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। के अझ।
आवश्यक कार्यक्रम रहेको छ र हाम्रो विद्यार्थीहरू विभिन्न सात सर्कलको उपस्थिति हुनुभएको छ, उहाँहरूको आवश्यक रहेको छ। अब खाना खाएर नाचगान भ्याइसक्यौँ, अनि खाना खाएर आवश्यक रूपमा हामी होमस्टेतिर, होटेलतिर छरिएर।
कस्तो लाग्दैछ? ल हो। अनि यता हेलो हेलो हेलो, वाह। नमस्ते everyone, welcome back to my new vlog. म सञ्चय छु र आशा छ यहाँहरू सम्पूर्ण सन्चै आरामै हुनुहुन्छ। हाम्रो विद्यालयमा युवा रेड क्रस सर्कल मेस्रमबरा माविको व्यवस्थापनमा नेपाल रेड क्रस सोसाइटी कास्की जिल्ला शाखाको आयोजनामा मानवतालाई जीवित राखौँ भन्ने मूल नाराका साथ जिल्ला स्तरीय विद्यालय प्राथमिक उपचार तालिमको चाहिँ 2 दिवसीय प्राथमिक उपचार तालिम हुँदैछ। मैले चाहिँ यो लेजर पिरियडमा केही भिडियो निर्माण गर्नेछु है। त्यो तालिमको के कस्तो छ माहौल मैले यस भिडियोमा सकेसम्म धेरै कुराहरू जानकारी गराउनेछु है। त्यसको लागि म तालिम सञ्चालन हुँदै गरेको माथि यो रोदी क्लबको भवनतर्फ जाँदैछु। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु हुन म विशेष विशेष अनुरोध गर्न चाहन्छु। ल, अहिले चाहिँ म यहाँ माथि कार्यक्रम हुने स्थानमा आइपुगेँ। हेलो, यहाँ विद्यार्थी भाइ बहिनीहरू चाहिँ एकदमै बसिराखेका छन्, आफ्नो तालमा बसिराखेका छन्, देख्न सक्नुहुन्छ। यहाँ अगाडि मञ्च पनि ट्याक्क, स्टेज पनि ट्याक्क रेडी भइसकेको अवस्था छ। र उहाँ हुनुहुन्छ हेनरी ड्युना है, रेड क्रसको संस्थापक। र यता आउँदै हुनुहुन्छ विश्वास सर, देख्न सक्नुहुन्छ। यस कार्यक्रमको ब्यानर यहाँहरूले देख्न सक्नुहुन्छ है। जिल्ला स्तरीय विद्यालय प्राथमिक उपचार तालिम। विद्यार्थी बहिनीहरू चाहिँ फुलमाला तयार गरिराख्नु भएको छ। फाइनली अब यो औपचारिक रूपमा कार्यक्रम सुरुवात हुन गइराखेको छ है। म यो झलक पनि यहाँ सामु प्रस्तुत गर्नेछु है। त हुनुहुन्छ हाम्रो विश्वास सर, हाम्रो मेस्रमबरा माविको शिक्षक नायक है। अहिले यो झ्यालको पर्दा खोलेर चाहिँ अत्यन्त उज्यालो देखिएको छ, हैन? अत्यन्त उज्यालो देखिएको छ है। अब कार्यक्रम सुरुवातको अन्तिम चरणमा छ। ल अगाडि आएर बस्ने, ल पछाडि खाली राख्ने, अगाडि आएर बस्ने भरिएर।
नमस्कार। नेपाल रेडक्रस सोसाइटी कास्की जिल्ला शाखाको आयोजना तथा जुनियर रेडक्रस सर्कल, युवा रेडक्रस सर्कल, मेस्रमबरा माध्यमिक विद्यालय अन्नपूर्ण 10 घान्द्रुकको व्यवस्थापनमा सञ्चालन हुन गइरहेको बालिका स्तरीय प्राथमिक उपचार तालिम, विद्यालय स्तरीय प्राथमिक उपचार तालिम कार्यक्रममा उपस्थित हुनुभएका यहाँहरू सम्पूर्णलाई स्वागत गर्दै आजको कार्यक्रमलाई म अगाडि बढाउन अनुमति चाहन्छु। कार्यक्रमको सुरुवातमा औपचारिकतालाई अगाडि सार्दै आजको यस कार्यक्रम बालिका स्तरीय विद्यालय प्राथमिक उपचार तालिम कार्यक्रमको आतिथ्यता सभापतिको आसन ग्रहण गरिनको लागि युवा रेडक्रस सर्कल मेस्रोमबरा माध्यमिक विद्यालय अन्नपूर्ण 10 घान्द्रुकका अध्यक्ष भाइ अन्जान गुरुङलाई म स्टेजमा आमन्त्रण गर्दछु।
ताली ताली।
आजको यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा कास्की जिल्ला अन्नपूर्ण गाउँपालिका वडा नम्बर 10 का वडा अध्यक्ष आदरणीय गौतम गुरुङजीलाई म स्टेजमा आमन्त्रण गर्दछु। त्यस्तै गरी कार्यक्रम संयोजक तथा जुनियर युवा समिति कास्कीका संयोजक एवं सदस्य रमेश राज भण्डारीज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्दछु। श्री मेसम्बरा माध्यमिक विद्यालयका प्रधानाध्यापक एम प्रसाद भण्डारीज्यूलाई पनि अतिथिको आसन गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी पर्यटन व्यवस्थापन समिति घान्द्रुकका अध्यक्ष आदरणीय विक्रम गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। आसन ग्रहणलाई आवश्यकता अनुसार पछि पुनः जोड्दै जानेछु। अब हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा राष्ट्रिय गानबाट कार्यक्रम सुरुवात गर्नेछौँ। सबैजनालाई आफ्नो स्थानबाट उठेर राष्ट्रिय गानमा सरिक भइदिन म अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद छ सबैजनालाई। शङ्खजुत्तासहित स्वागत गरिदिनु हुनुको लागि श्री मेस्रोमबरा माध्यमिक विद्यालयका प्रधानाध्यापक तथा युवा रेडक्रस सर्कल मेस्रोमबरा माध्यमिक विद्यालयका संरक्षक प्रधानाध्यापक एम प्रसाद भण्डारीजीलाई म स्टेजमा आमन्त्रण गर्दछु।
धन्यवाद उद्घोषक सरलाई। सम्पूर्णमा नमस्कार। आज यो अन्नपूर्ण गाउँपालिका स्तरीय प्राथमिक उपचार तालिम र प्रशिक्षणमा कार्यक्रमको सभापतित्व ग्रहण गरिरहनुभएका युवा रेडक्रस सर्कल मेस्रमबरा माविका अध्यक्षज्यू तथा आजको यस कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रमको प्रमुख अतिथि अन्नपूर्ण गाउँपालिका वडा नम्बर 10 का वडा अध्यक्ष गौतम गुरुङज्यू, जिल्ला शाखा नेपाल रेडक्रस सोसाइटी कास्की जिल्ला शाखाका युवा तथा जुनियर रेडक्रस सर्कल संयोजक रमेश राज भण्डारीज्यू, घान्द्रुक पर्यटन व्यवस्थापन समितिका अध्यक्षज्यू लगायत मञ्चासीन सम्पूर्ण अतिथिज्यूहरू, विभिन्न विद्यालयबाट यो कार्यक्रममा सहभागिता जनाउनको लागि पाल्नुभएका शिक्षक नायकज्यूहरू तथा प्रतिनिधिज्यू र विद्यार्थी भाइबहिनीहरू, मेस्रमबरा माविका शिक्षक शिक्षिका र विद्यार्थी भाइबहिनीहरू, आज हामी मेश्रम बराह माध्यमिक विद्यालयले व्यवस्थापन गरेर जिल्ला शाखाले संयोजन गरेर एउटा प्राथमिक उपचार तालिम हामीले गर्नुपर्छ भनेर हामीले यहाँ आयोजना सुरु गरेका छौँ र उद्घाटन सत्रमा छौँ। मेश्रम बराह माध्यमिक विद्यालयमा 2048 सालमा जुनियर रेडक्रस सर्कल गठन भएको रहेछ। इतिहासलाई हेर्दाखेरि त्योदेखि विभिन्न चरणहरू पार गर्दै गर्दै अहिलेको अवस्थासम्म आइसक्दाखेरि हामीले विभिन्न पटक पटक समयमा विभिन्न विद्यालयहरूमा सहभागिता जनाउने जिल्लाका प्राय कार्यक्रमहरू तलतिरै बढी भएको, सुगमतिरै केन्द्रित भएको त्यो अनुभूति पनि हामीलाई भइरहेको थियो। भौगोलिक कारण, कठिनाई, बाटो, हरेक कारणले गर्दाखेरि अब चुनौती त यहाँ कार्यक्रम सञ्चालन गर्नलाई थियो, आउन पनि सरहरूलाई बोलाउन पनि त्यो अवस्था हुनाले अब हामी त सङ्घीयतामा गइसकेर अहिले अब अन्नपूर्ण गाउँपालिकाभित्रको त एउटा कार्यक्रम यहाँ हामीले राख्नुपर्छ, विद्यालयमा एउटा हामीले मेश्रम बराहले आयोजना गर्नुपर्छ भनेर हामीले एउटा जमर्को गरेका छौँ। यसमा सबैको साथ सहयोग र समर्थन जुट्नेछ भन्ने मैले अपेक्षा पनि गरेको छु। र विशेष गरेर अहिले शिक्षक नायक विश्वास गुरुङ सर हुनुहुन्छ, उहाँले सक्रियताका साथ यो कार्यक्रमलाई यहाँसम्म अहिलेको अवस्थासम्म ल्याउनु भएको छ। उहाँलाई पनि मैले धन्यवाद दिन चाहन्छु। र सबै जिल्ला शाखालाई यसो गरौँ भन्दाखेरि सक्रिय नेतृत्व, सक्रिय संयोजक मेरो प्यारो भाइ रमेश भाइ पनि हुनुहुन्छ। गरौँ भनेपछि ल गर्नुपर्छ दाइ भन्ने एउटा प्रेरणाको स्रोत, हौसला र गरौँ भन्ने एउटा जागरण उहाँमा छ। यो उत्साह जोस रहिराखोस् र समग्र जिल्लाको टिम र सम्पूर्ण विद्यालयबाट सहभागी जे जति हामी आज हुन सकियो उहाँहरूले यो प्रशिक्षण तालिम कार्यक्रम सफलतापूर्वक यहाँ लिएर सिकेर हाम्रा भाइ बहिनीहरूले पनि प्राथमिक उपचार भनेको के होदेखि लिएर सबै कुराहरू यो तपाईँहरूको करिकुलममा देखि काम लाग्ने लिएर दैनिक जीवनमा, व्यवहारिक जीवनमा काम लाग्ने कुराहरू यहाँ प्रयोग हुन्छ। आपतकालीन अवस्थामा तत्काल के गर्ने, कसरी त्यसलाई उद्धार गर्ने, उपचार गर्ने, खोज गर्ने, कहाँ पुर्याउने, कुन निकायमा लैजाने भन्ने यस्ता कुराहरू धेरै कुराहरू आज भाइ बहिनीहरूले आज र भोलिको यस सेसनमा सिक्नुहुनेछ र अनि अरू आगामी दिनहरूमा भाइ बहिनीहरूलाई पनि सिकाउनुहुनेछ भन्ने अपेक्षा पनि गरेको छु। भन्दै फेरि सम्पूर्णलाई यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
ल, अहिले चाहिँ यहाँ कक्षा 9 मा अध्ययनरत छात्रा सोनिया परियारद्वारा स्वागत नृत्य हुँदैछ। हेर्नु है त। सर बोला नि त, बोला नि त अघि त।
धेरै धेरै धन्यवाद छ उज्जवल नृत्यको लागि बहिनी सोनियालाई।
ल, अहिले चाहिँ म पुनः ब्रेक टाइम पछि आएर यहाँ पुनः भिडियो सुरुवात गर्दैछु। यहाँ चाहिँ अहिले हाम्रो प्रशिक्षकज्यूहरूद्वारा सैद्धान्तिक पक्षका कुराहरू जानकारी दिइराख्नु भएको छ। विद्यार्थी भाइ बहिनीहरू चाहिँ अत्यन्त उत्साहित तरिकाले सिकिराखेको हामी यस भिडियो मार्फत देख्न सक्छौँ।
त्यो विधि चेन्ज गर्दै पिठ्यौँ धाप विधि गर्छौँ, पेट धक्का विधि गर्छौँ, त्यो राउन्ड गर्छौँ, 5 चोटि गर्छौँ, त्यसपछि आएन 3 राउन्डसम्म हामीले त्यो एउटै विधि गर्छौँ, त्यसपछि आएन भने अर्को चाहिँ चेन्ज गर्छौँ हामीले। त्यो गर्दै गर्दै अब जटिल केस छ भने त्यो गर्दै गर्दै हामीले के गर्छौँ, हस्पिटल लैजान्छौँ। अर्को चाहिँ घाइतेले खोक्न सक्दैन भने के गर्छौँ, दुवै विधिको प्रयोग गर्दा पनि अड्किएको वस्तु ननिस्किएमा पुनः क्रमशः 5 पटक पिठ्यौँ धाप र 5 पटक पेट धक्का विधि अपनाउनुहोस् भनेर। त्यो हामीले चाहिँ चारवटा त्यो जुनसुकैमा अहिले मैले भनिराखेको छैन, त्यो चाहिँ सबै गर्नै पर्छ। कुनै बच्चालाई सरले लिएर बस्नुभएको छ, म चाहिँ नमस्कार, म प्राथमिक उपचार, म लीला देवकोटा, प्राथमिक उपचार तालिम प्राप्त व्यक्ति। के बाबुको बच्चालाई के भएको म हेर्न सक्छु? काखमा लिन्छु, बाबु बाबु बाबु, के गर्छौँ हामीले लुक लिसन विधि पनि गर्छौँ। हामी यसरी गर्दा गर्दै काटोपट्टि लगाउँछौँ, अनुहारमा हेर्छौँ, यहाँ चाहिँ अलिअलि आवाज भयो भने यसलाई हेर्छौँ।
त्यसो सट्टा हामीले काट्नु लगाउँछौँ।
त्यसपछि उहाँको अवस्था जटिल छ, 102मा चाहिँ के गर्नुहोस्, कल गर्नुहोस्। कल गरिसकेपछि हामीले यत्तिकै बच्चालाई उहाँलाई दिन्छौँ, दिँदैनौँ। के गर्छौँ हामीले? प्राथमिक उपचार गर्छौँ। प्राथमिक उपचार गर्ने बेलामा बच्चा चाहिँ ठुलो सानो सानो भयो भने त हामीले यसरी अडाउन सक्छौँ, तर ठुलो अलि मोटो बच्चा छ भने के हुन्छ, हामीले यो खुट्टा र यो उसलाई के गर्छौँ त, यसरी पाखुरामा के गर्छौँ,
अलिकति पछि हट्नु
यो चाहिँ पिठ्यौँ धाप विधि गर्छौँ हामीले। देख्नुभयो सबैले? यसरी हामीले यहाँ लक गर्छौँ हो।
खुट्टा यता पछाडि चाहिँ
यो घुँडामा के गर्छौँ, अडाउँछौँ। यो चाहिँ टाउकोलाई अलिकति निहुराउँछौँ। यो मुखलाई के उसलाई के गर्छ, गला लागेको छ हो, केही अड्केको छ, उहाँले चाहिँ पैसा के चलाउँदाखेरि केही अड्कायो, खेलाउँदाखेरि अड्कायो भन्नुभयो, हामीले गला लागेको छ गरेछौँ नि, ऊ चाहिँ रुन नि सक्दैन, बोल्न नि सक्दैन। त्यसपछि हामीले के गर्छौँ त, यो दुईवटा औँलालाई बच्चाको मुखमा हेर्नुभयो, यहाँ यसरी राख्छौँ।
यसरी
यसरी राखेर बच्चाको टाउकोलाई अलिक के गर्छौँ, नाक नछेकिने गरेर मुखबाट केही कुराहरू तल खस्ने तरिकाले बच्चालाई यसरी यो लक गर्छौँ, यो समाउँछौँ, बच्चा डह्रो हुन्छ।
नाक नछेकिने गरी
त्यसपछि हामीले के गर्छौँ, यो दुई पाटाको बिचमा के गर्छौँ, के गर्छौँ,
पाँचचोटि
पाक दिन्छौँ। यसरी 2 3 4 5 यसरी हेर्छौँ, खस्यो तल हेर्छौँ छैन। त्यसपछि फेरि अर्कोचोटि यसरी हान्न हुँदैन बच्चालाई, यो अलिकति जोड पनि पार्नुपर्छ, यो सबै हेर्न पर्यो हामीले। 1 2 3 4 5, यो हात खुट्टा यो हुन्छ नि, यसले हान्ने। त्यसपछि फेरि हेर्छौँ, यो 3 राउन्डसम्म पनि यो निक्लिएन भने हामीले के गर्छौँ, विधि चेन्ज गर्छौँ। अघि चाहिँ हामीले के गरेका थियौँ, पिठ्यौँ धाप विधि गरेका थियौँ भने अब के गर्छौँ,
छाती धक्का
छाती धक्का विधिमा दुईवटा औँला, यो चाहिँ निप्पलको दुई, यो निप्पल हुन्छ नि बच्चाहरूको, त्यसको बिचमा यो सेन्टर पोइन्ट हुन्छ, यहाँनिर दुईवटा औँलाले के गर्छौँ, सिधासँग के गर्छौँ, यसरी सिधासँग
आउन सक्छ।
पाँचचोटि गर्छौँ। यतातिर आयो कि यसरी हेर्छौँ, यो 3 राउन्ड गर्छौँ। त्यसमा पनि निक्लेन भने पिठ्यौँ धाप गर्छौँ। त्यो गर्दै हामीले के गर्छौँ, हस्पिटल लैजान्छौँ। बुझ्नुभयो है? यस्तो नझरेको अवस्थामा हामीले के गर्छौँ, उहाँको नझरेको अवस्थामा उहाँलाई फेरि के गर्छौँ, यो खुट्टा र यसमा हामीले यहाँ यसरी अडाउँछौँ उहाँलाई। यो नाभिमा चाहिँ हामीले कान्छी औँलालाई राख्छौँ। योभन्दा माथि चाहिँ यो नाभि र यो यसको चाइफाइड हड्डी हुन्छ, यो करङको बिचमा हामीले चाहिँ के गर्छौँ, नाभि हो होइन हजुरको, यसरी मुठी पार्छौँ। मुठी पारेपछि के गर्छौँ, यसरी माथि अब तान्ने उल्टापट्टि धक्का हुन्छ क्या, पेट धक्का विधि। यसरी के गर्छौँ, यसरी गर्दाखेरि यसरी गर्दाखेरि अलि उहाँलाई जोडले गर्नु भएन, फेरि उहाँको अब उहाँलाई त्यो गर्दै तब अड्केको चिज छ भने त्यसलाई अर्को गर्छौँ। यदि चाहिँ हामीले यो गर्दा पनि भएन भन्दा फेरि विधि चेन्ज गर्छौँ, पिठ्यौँ धाप विधि, पेट धक्का विधि गर्दै हामीले के गर्छौँ, हस्पिटल लैजान्छौँ।
मोटो र गर्भवती छ भने
मोटो र गर्भवती छ भने हामीले त्यो गर्दैनौँ, के गर्छौँ, छाती धक्का।
के गर्नु परेन, यहाँ आफ्नै घर दाइ भाइलाई पर्यो।
ल आफ्नै घर आएपछि जानको है। वा होला,
उसलाई चाहिँ अडाउन पर्यो, लक गरेर कसरी
वाह।
माथि खेलेर हान्ने बेला माथि खेल्नु, अलिकति हान्ने बेलामा माथि खेल्नु, पहिला त्यो कहाँबाट एउटा
अहिले चाहिँ यो एक्सपेरिमेन्टको चरण छ है, देख्न सक्नुहुन्छ।
अलि सहिलोसँग बस्नु है, सहिलोसँग बस्नु, कि सुत्तो सुत्तो सहिलो हुन्छ कि बस्न ठिक छ। ल त्यसो भयो भने अब मैले के गरेँ, अरू साथीभाइ सहयोग माग्थेँ, नभएपछि मैले के गरेँ, मलाई चाहिने चिजहरू उहाँ ढुक्कले हुनुहुन्छ, मैले पन्जा लगाएँ, अनुमति माग्ने कुरो भइसक्यो कि, किनभने उहाँले मलाई चिन्नुभयो अथवा नचिने पनि लौ न के भयो भनेपछि गरौँ भन्दा होइन तपाईँको फर्स्ट एड गर्छु भन्दा हुन्छ भन्नुभयो। अब मैले मेरा सामग्री र मलाई सहिलो पर्नेतिर म लैजान्छु।
दिन्छु भने सक्छु भने यत्तिकै म लान सक्छु भनेर त्यति बेला के गर्न सक्छु, यत्तिकै उसले अठ्याएको भरमा ऊ सहज छ भने उसले हातैले अठ्याएको भरमा म त्यहाँ आउन सक्छु।
अब यहाँ एम्बुलेन्स आइसकेको हुन्छ, त्यसपछि हामीले के गर्छौँ, एम्बुलेन्समा राखेर हस्पिटल हो पुरिजान्छ।
पट्टी छ कहाँ जाने, ल जाउँ भनेर म के गर्न सक्छु, हस्पिटल लान सक्छु। उसले समात्न त्यसरी त्यो समात्यो भने मैले के गर्न सक्छु, यतापट्टिबाट अगाडि हालेर लानुपर्ने समात्न लाने हो कि अवस्था हेरेर लान सकिन्छ।
बसाइको स्टाइल मैले कसरी गरेको थिएँ, बिरामीलाई कसरी राखेको थिएँ, अब यता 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 गरेर दुईजनाले दुईजना
हस्पिटलमा नजिकै छ भने पनि के गर्ने, रगत नरोक्नु नलाउनुहोस् है।
चेन्ज भनेको जान्नै पर्छ तपाईँहरूले। भोलि यसैको प्र्याक्टिकल हुन्छ, तिमीहरू भइसकेको हो, सिधै
त्यहाँ जाँदा धेरै रगत बग्छ। बरु त्यहाँ भने ठिकै छ, त्यहाँ नि केही सफलता भने समातेर लिएर जानुहोस्।
माथि लाने हो।
घाइतेले पलाती पारेको अझ
अहिले चाहिँ यो प्रयोगात्मक चरण छ, यहाँ देख्न सक्नुहुन्छ।
त्यसपछि क्रस गराउनुहोस्,
उता
एउटा ग्रुप यता छ भने अर्को ग्रुप यता देख्न सक्नुहुन्छ।
लड्यो भने हातै चप्पल समात्न मिल्छ क्या, सिधा गोरुलाई जुवामा नहाले जस्तो कसैले त्यहाँ त केही भयो भने धान्न सकियोस् के। उसले समातेको खोइ छैन, तिम्रो घुँडामाथि ल्यायो उसको हात।
ल, अहिले चाहिँ यो कार्यक्रमको अन्तिम चरणमा यो सांस्कृतिक कार्यक्रम हुँदैछ है। यहाँ कक्षा 10मा पढ्ने भाइद्वारा प्रस्तुति दिँदैछन्, यहाँहरू हेर्न सक्नुहुन्छ।
आवासीय अन्तर्गत खानपिन कार्यक्रम युवा रेड क्रस सर्कलको।
ल, आज यस युवा रेड क्रस सर्कल मेसरमबराको रेड क्रस हाम्रो नायक सर हुनुहुन्छ विश्वास गुरुङ। उहाँले चाहिँ अन्त्यमा समीक्षामा केही कुरा व्यक्त गर्दै हुनुहुन्छ है त। ल सर।
नमस्कार, मेरो नाम विश्वास गुरुङ। म श्री मेसम्बरा माध्यमिक विद्यालय युवा रेड क्रस सर्कलको शिक्षक नायक। आवश्यक कार्यक्रम रहेको छ र हाम्रो विद्यार्थीहरू विभिन्न 7 सर्कलको उपस्थिति हुनुभएको छ, उहाँहरूको आवासीय रहेको छ। अब खाना खाएर हामी नाचगान भ्याइसक्यौँ। हामी खाना खाएर आवासीय रूपमा हामी होमस्टेतिर होटेलतिर छरिएर सुत्छौँ अनि फेरि भोलिको सेसन सुरु गर्नेछौँ।
हस् हस्, धन्यवाद छ सरलाई।
धन्यवाद।
यहाँले चाहिँ यो कार्यक्रमको मोटामोटी जानकारी दिनुभएको छ भन्दै म यता चाहिँ भिडियो यता हाम्रो भाइ बहिनीहरूतर्फ हेलो, यस्तो अब तपाईँलाई देखाउँदिनँ। हेर्नुहोस् ल, हेलो, कस्तो लाग्दैछ? ल हो, अनि यता हेलो हेलो हेलो, वाह, ए ओ सरी सरी झ्याम। ल कता हो? मासुको वितरण गर्ने काममा मासु, तरकारी, दाल, भात है। हेलो,
सर एकैछिन अझै चाहियो दिदी।